विकरन फाउण्डेशन दार्जीलिङले हिजो बालसन बीचगाउँ जहाँ 13 परिवार एकैचोटि कोरोना संक्रमित बनेका थिए भने उक्त कोरोना संक्रमित परिवारलाई खाद्यान्न सामग्री तथा एमरजेन्सी किटहरू क्रमैले पीपीई किट्स, अक्सिमिटर अनि आवश्यक सर-सामग्री प्रदान गरेका छन्। राहत सामग्रीहरू वितरण गरेपछि फाउण्डेशनका सदस्य मनोज गुरूङले संक्रमित व्यक्तिहरूको मनोबल बढाउँदै यस संक्रमणसँग डराएर होइन तर सकारात्मक सोच लिएर अनुशासनपूर्वक बसेको खण्डमा चाँडै निको हुने बताएका छन्। कोरोना भाइरसभन्दा डरलाग्दा कुरा हालमा कोरोना संक्रमितहरूलाई अछुत जस्तो व्यवहार गरिनु रहेको उल्लेख गर्दै कसैले पनि यस प्रकारको व्यवहार कोरोना संक्रमितहरूसित नगरिदिने पनि मनोज गुरूङले अपील गरेका छन्। यसै क्रममा कोरोना संक्रमित परिवारहरूलाई कुनै पनि बेला केही कुराको समस्या परेको खण्डमा अथवा केही आवश्यक परेको खण्डमा विकरन फाउण्डेशनसित सम्पर्क गरेको खण्डमा तुरुन्तै सहयोग प्रदान गरिने पनि अवगत गराएका छन्।
विकरन फाउन्डेसनले दार्जिलिङमा अहिले तपाईँको घडीमा यही काम गरिरहेको छ। यो पेन्डेमिकमा यो सेकेन्ड वेभ एकदमै डरलाग्दो छ, मान्छे मर्दैछ है। र मान्छे मर्दाखेरि फर्स्ट वेभमा पनि हामी काम गऱ्यौँ, यहाँ भाइसँग पनि काम गरेको थियौँ फर्स्ट वेभमा। फर्स्ट वेभमा काम गर्दाखेरि भाइले धेरै मान्छेहरू उता बम्बेबाट पठाउनु भयो, यहाँ सुमन भाइहरूसँग कन्ट्याक्टमै थियो। र हिजो मात्रै हामीलाई सामदेन सरले, माथि हेल्थको सेक्रेटरीले, सेक्रेटरी साहबले चाहिँ बालासनमा यस्तो यस्तो एउटा गाउँमा र 13 फ्यामिली पोजिटिभ भइरहेको छ भन्दाखेरि हामीले तुरन्तै बेलुकी यो धेरै त हामीले ल्याएको छौँ तर अलिअलि राहत सामग्री र यो एउटा कोभिड इमर्जेन्सी किट, अलिकति दबाईहरू हामीले तपाईँहरूलाई ल्याइदिएको छौँ है। र आज हामीले यहाँ सिचुएसन बुझेर गएको छौँ र इन फ्युचर यहाँ जोसँग पनि अघि त्यही कुरो हुँदै थियो, इन फ्युचर मैले अहिले भर्खरै मात्रै हेल्थ डिपार्टमेन्टमा पनि मैले खबर गरिदिएको छु र तपाईँहरूलाई मैले एउटै सजेसन दिन्छु कि यो जुन चाहिँ पेन्डेमिकमा जति पनि पोजिटिभ भएर घरमा बसेको छ, पोजिटिभ भएर घरमा बसेको पेसेन्टहरूलाई चाहिँ एकजना हेल्थ डिपार्टमेन्टको मान्छेले चाहिँ उनीहरूलाई चाहिँ मोनिटर गरेको हुनुपर्छ। अब हामीले जुन चाहिँ अक्सिमिटर दिएको छौँ, अक्सिमिटरमा तपाईँको अक्सिजन लेभल 90 एन्ड बिलो भएर र 85 एन्ड बिलो भयो भने चाहिँ त्यो पेसेन्टलाई चाहिँ तुरन्तै हस्पिटल कुदाइहाल्नुपर्छ। यदि तपाईँहरूले त्यो पेसेन्टलाई हस्पिटल कुदाउनु भएन भने चाहिँ 85देखि तपाईँको 50 र 60 अक्सिजन लेभल पुग्नु चाहिँ कति पनि टाइम लाग्दैन। सो त्यसले गर्दाखेरि मान्छेलाई कसैलाई बचाउनु छ भने चाहिँ 90देखि मुनि जब अक्सिमिटरमा मान्छेलाई देखाउनु थाल्छ त्यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ त्यो एउटा कदम चालिहाल्नु पऱ्यो र उहाँहरूलाई हस्पिटलमा तुरन्तै लगिहाल्नु पऱ्यो। र उपरान्त अब तपाईँहरूलाई एम्बुलेन्सको हुन्छ, कसो हुन्छ, माथि हामी दार्जिलिङमा हुन्छौँ, डिस्ट्रिक्ट हस्पिटलमा हुन्छ, त्यो हस्पिटलमा डिस्ट्रिक्ट हस्पिटलमा एम्बुलेन्समा तपाईँहरूको हुन्छ है। अब यहाँ जो जो हुनुहुन्छ मैले जोजोलाई त्यही भन्दै थिएँ, एनी टाइम तपाईँहरूलाई कुनै पनि इमर्जेन्सी पर्दाखेरि प्लिज तपाईँहरू हामीलाई कन्ट्याक्ट गरिदिनुहोस् र हामी विकरन फाउण्डेशन एउटा यो मानवताको हिसाबमा काम गरिरहेको छौँ। र पोजिटिभ बस्नेहरूलाई पनि, यहाँनिर घरमा बस्नेहरूलाई पनि, आइसोलेसनमा बस्नेहरूलाई पनि मेरो यही सन्देश छ कि उहाँहरू पोजिटिभ बसिदिनुहोस्, खाना खानुपर्छ। यो रोगलाई हामीले जितेर जानुपर्छ, रोगले चाहिँ हामीलाई जित्नु दिनु भएन, रोगलाई हामीले जितेर अगाडि बढ्नुपर्छ। र त्यस्तो आतङ्कित हुने त्यस्तो कुरोहरू केही छैन। तर गाउँमा चाहिँ म जो जो र भाइलाई यही भन्छु कि डिसिप्लिन चाहिँ मेन्टेन गरेर राख्ने सबैले मास्क लाउनै पर्यो। पोजिटिभ फ्यामिलीको घरको छेउमा जानु हुँदैछ भने ग्लोभ्स लाउनुहोस्, विन्डसिटर लगाएर अलिकति भए पनि जाइदिनुहोस्। र त्यो फ्यामिलीलाई चाहिँ फेरि कतिजना यो कोरोना भाइरस भन्दाखेरि पनि डरलाग्दो चाहिँ फेरि गाउँको एक दुईजना भाइरस हुन्छ, ए त्यो घरमा त नजाई, पोजिटिभ छ त्यहाँ नजा। यो समाजको कुतत्वहरूसँग चाहिँ जोगिनुपर्छ। र यो परेको घडीमा अहिले बालासन बीच गाउँमा परिरहेको छ र त्यो समाजको कुतत्वहरूलाई तपाईँहरूले अगाडि बढ्नु दिनु भएन। र मेरो यही छ, भगवान्लाई यही प्रार्थना गर्छु कि जति पनि यहाँ आइसोलेसनमा बस्नु भएको छ उहाँहरू सुस्वास्थ्य भएर चाँडोभन्दा चाँडै निक्लोस्। र भाइलाई अनि जोजोलाई म त्यही भन्छु वान्स अगेन कि तपाईँहरूलाई कुनै पनि समयमा हेल्प चाहियो भने विकरन फाउण्डेशन अलवेज अगाडि आएको छ।
Thank you so much.